नमस्कार, छदिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ उपस्थित भएको छु र आज हामी अरुण बहुद्देश्य प्रतिष्ठान है मा चाहिँ एउटा कार्यक्रममा गएका छौँ। हामी किराँत धर्मगुरु नागछोङ निलकुमार राईको साथमा गएका छौँ र यहाँ के कस्तो गतिविधि हुनेछन्, के के कार्यक्रम हुनेछन् हजुरहरूलाई म भिडियोमा देखाउने छु, हेर्दै गर्नुहोला है त। ल अब यहाँ चाहिँ देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हामी कार्यक्रम स्थलमा पुगिसकेपछि यहाँ नागछोङ निलकुमार राईज्यूलाई स्वागत गरिसक्नु भएको छ कार्यक्रम आयोजकले। त्यसै गरी अन्य धर्मका धर्मगुरु, बौद्ध धर्मका, हिन्दू धर्मका धर्मगुरुहरूलाई पनि स्वागत गर्दै कार्यक्रम स्टेजतर्फ, कार्यक्रमको मुख्य स्थलतर्फ यहाँबाट चाहिँ एउटा सवारीका साथ अघि बढ्ने हाम्रो आयोजकहरूको तयारी रहेको हुनाले यहाँ सोही तयारी भइरहेको छ। हेर्दै जानुहोस् भिडियो, अब के के कार्यक्रम हुनेछन्।
समापन गर्न आउनु भएको छ नि गुरुजी।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ तिनैवटा धर्मका धर्मगुरुहरू आइसक्नु भएको छ र गुरुहरूलाई अब लावा लस्कर सवारी सम्मानका साथ चाहिँ अघि बढाइँदैछ।
सद्गुरुदेव भगवानको समन्वयात्मक सनातन धर्मको सनातन हिन्दू धर्मको बुद्ध धर्मको
जय हो, जय हो, जय हो।
पञ्चे बाजाको धुन सहित, बाजागाजा सहित, स्वागत सहितको कार्यक्रम अघि बढिरहेको छ।
किराँत धर्मका धर्मगुरु नागछोङ निलकुमार राईज्यू जो मुन्दुमविद हुनुहुन्छ, प्रकृति पूजक, हामी सबै प्रकृतिका समुपासक, पृथ्वी जल तेज वायु आकाशका हामी समुपासक हौँ। हाम्रो पञ्चतत्वले बनेको शरीर पञ्चतत्वमै मिलेर जान्छ भन्ने यो अत्यन्त जीवनलाई उहाँले आफ्नो जीवनमा अनुकरण गरेर त्यागमय जीवन बिताइरहनु भएको छ। किराँत धर्मको त्यस्तै गरेर बुद्ध धर्मका धर्मगुरु हुनुहुन्छ विशिष्ट ज्ञाता लोचबा पुण्यप्रसाद पराजुली गुरुजी हुनुहुन्छ। उहाँले पनि यो एउटा स्तूप निर्माण गरिदिनु भएको छ। उहाँप्रति पनि सादर सम्मान तथा अभिनन्दन गर्दछौँ। बुद्ध धर्मको, बुद्ध धर्मको, त्यस्तै गरेर सनातन धर्मका हिन्दू धर्मका त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरूको आह्वान भएको छ। हाम्रो डाक्टर विश्वनाथ धिताल गुरुजी हुनुहुन्छ, अरुण गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। हामी गैर परिवार, हाम्रो धार्मिक ज्ञान छ, धार्मिक ज्ञान परिक्रमा गरेर आएका छौँ। हामीले ओमकार परिवारभित्र छौँ। आज धर्मका धर्मगुरुहरूले उद्घोष गर्नुहुनेछ। विश्वमा शान्तिको कामना गर्छौँ। हामी अशान्ति चाहँदैनौँ, हामी त शान्तिसँग अमन चैन चाहन्छौँ। त्यही भएर आज भोजपुरको अरुणबाट हामीले उद्घोष गर्दैछौँ, विश्वमा शान्ति होस्, राष्ट्रमा सुव्यवस्था कायम होस् भन्नका खातिर आज तिनैवटा धर्मका धर्मगुरुहरू काँधमा काँध मिलाएर हिँडिरहनु भएको छ।
दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ किराँत, बौद्ध, हिन्दू तिनैवटा धर्मको धार्मिक स्थललाई चाहिँ ठाउँमा केन्द्रबिन्दु बनाएर यति भव्य र यति बृहत चाहिँ धार्मिक स्थल निर्माण गरिएको छ र यहाँ आज कार्यक्रम भइरहेको छ।
सज्जनहरू, हामी भने धर्मका बारेमा विवाद गरिरहेका छौँ भने त्यो हाम्रो भ्रम मात्र हो। हामीलाई धर्मले
भिडियो हेर्नुहोला अन्तिमसम्म।
प्रकृतिसँग मात्र होइन, हामीले सबैजना त्यही भएर प्रकृतिको पूजा गर्नुपर्छ भन्ने बुद्धको किराँत मन्दिर प्रवेश गर्नुभएको छ। किराँत धर्मका सबै भावना तपाईँको कार्य सफल छ कि छैन, तपाईँभित्र के छ राम्रो पक्ष भगवानका गुरुहरूले ध्यानमा बसेर हेरिदिनुहुन्छ। तपाईँहरूलाई पनि कति समयको पाबन्दी हुन्छ। किराँत धर्मभित्र, किराँत घरभित्र गएर ध्यानमा बस्ने पूजा गर्ने काम हुन्छ। त्यसै व्यवहारदेखि गुरुहरू रातारात आउनुभएको छ। गुरुदेवहरूले जलपान पनि गर्नुभएको छैन। अब केही समय किराँत मन्दिरको पूजा चल्दै गर्छ, बुद्ध मन्दिरमा धुपबत्ती हुँदै गर्छ अनि हिन्दू गुरुहरूले केही भोजन प्रसाद ग्रहण पश्चात हामी फेरि एकै ठाउँ जुट्नेछौँ। लाखे नाच हुनेछ अनि केही सांस्कृतिक कार्यक्रमका बीचमा केही दाताहरूलाई सम्मान गर्ने कार्यक्रम छ। आज तपाईँहरूको अगाडि यो खडा भइरहेको पशुपतिनाथको मन्दिर निर्माण गरिदिनु हुने यस संस्थाका संरक्षक जग्गादाता आदरणीय समाजसेवी विशिष्ट व्यक्तित्व श्री तोरण कार्कीज्यू, उहाँहरूको सकल परिवार उपस्थित हुनुहुन्छ। उहाँका छोरी ज्वाइँहरू अनि छोरा बुहारीहरू, नाति नातिना सपरिवार आएर यहाँ दिन भनेर आउनु भएको छ। हामीलाई मन्दिर बनाइदिनु भएको छ। कस्तो मन्दिर त भन्दा पशुपतिनाथको मन्दिर बनाइदिनु भएको छ। सबैले जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। ओमको उच्चारणले उहाँलाई सम्मान गरौँ। अब किराँत धर्मका धर्मगुरु किराँत मन्दिरमा माङखिममा प्रवेश गर्दै हुनुहुन्छ। माङ भनेको भगवान, खिम भनेको घर, भगवान बस्ने घरलाई माङखिम भनिन्छ। सज्जनहरू, तपाईँ हामीलाई थाहा नहुन सक्छ। अब त्यहाँभित्र विशेष पूजा हुनेछ। हामी प्रकृतिका समुपासक हौँ। हामी कस्ता किराँती त भन्दा हामी उभौलीको समयमा हामीलाई अन्न दिनुहोस्, जल बारिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। अनि हामीलाई भगवान्ले अन्न दिनुहुन्छ। अनि उधौलीको समयमा भगवान्लाई धन्यवाद ज्ञापन गर्छौँ, अन्न चढाउँछौँ। तपाईँले दिएको अन्न हामीले अब अनुमति लिएर खान्छौँ भने यो किराँत धर्मको सिद्धान्त अनुसार प्रकृतिको पूजा गर्नु र प्रकृतिलाई अर्पण गर्नु, आफूलाई मात्र खान हुँदैन, बाँडेर खानुपर्छ। जङ्गलमा भएका जन्तुहरूले केही खाए होला भन्ने पनि चिन्ता यो किराँत धर्मले गरेको देखिन्छ। त्यही भएर किराँत दर्शन हाम्रो व्यवहारसँग जोडिएको छ, किराँत दर्शन हाम्रो समाजसँग जोडिएको छ, किराँत दर्शन हरेक व्यक्तिको जीवनचर्यासँग जोडिएको छ। त्यही भएर हाम्रो किराँत धर्म, हामी सबै किराँती हौँ, किनकि हामीले बुझेर नबुझेर किराँत धर्मको अनुसरण गरिरहेका छौँ। त्यही भएर सबैले भनौँ किराँत धर्मको। अब हाम्रो यस कार्यक्रमको म अलिकति किराँत धर्म सम्बन्धी जिम्मेवारी प्रदान गर्छु। अरुण गाउँपालिकाका किराँत राई आयोगका अध्यक्ष धीरन खिम्बुले राईज्यू कहाँ हुनुहुन्छ? तपाईँले किराँत सम्बन्धी कार्यक्रम अगाडि बढाइदिनुहोस्। यहाँ पूजा चल्दै गर्छ, गुरुहरूले भोजन गरेर आउनुहुन्छ। त्यस्तै गरेर लोचोबा पुण्यप्रसाद पराजुली गुरुदेव, हामीले केही धुपबत्ती छौँ। पूज्य गुरुदेवहरूको मञ्चमा दरबारमा आएका छौँ, मन्दिरमा आएका यो कार्यक्रमको सम्पूर्ण तालमेल माहौल मिलाइदिनु हुने, जसले तपाईँहरूले पशुपतिनाथको मन्दिर देखिरहनु भएको छ। यो मन्दिर निर्माणकर्ता आज सकल परिवार उपस्थित हुनुहुन्छ। संस्थाका संरक्षक यो तपाईँ कार्कीज्यू, त्यस्तै गरेर उहाँका सुपुत्र हुनुहुन्छ। नेपालमा मात्र नभएर विश्वमा प्रख्यात हुनुहुन्छ। उहाँ विशिष्ट व्यक्तित्व जसले यो समाजको, विशेष गरेर भोजपुरको, समग्र नेपालकै सर्वाङ्गीण विकासको चिन्तन राख्नुहुने र उहाँको सहयोगमा यहाँका बाटा, पुल, धारा, भवन विभिन्न चिजहरू भइरहेको छ। आज डाक्टर लोचन कार्कीज्यू यति लामो समयसम्म आफ्नो व्यस्तताको बावजुद बसिदिनु भयो, त्यो पनि हाम्रो भूमिप्रति विशेष गरेर अध्यक्षज्यू हुनुहुन्छ। अघि अध्यक्षज्यूले पनि कृतज्ञता ज्ञापन गर्दै हुनुहुन्थ्यो। समयका बावजुद अहिले हामी धेरै यो मञ्चको प्रयोग गर्ने छैनौँ। समग्र पालिकाको तर्फबाट, संस्थाको तर्फबाट र समग्र हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट आदरणीय व्यक्तित्व डाक्टर लोचन कार्कीज्यूप्रति पनि हामीले सम्मान व्यक्त गर्दछौँ। सबैले जोरदार तालीले सम्मान गरौँ। आदरणीय महानुभावहरू, हाम्रा धेरै कार्यक्रम केही छैनन्। मुख्य कार्यक्रम भनेकै भगवानको दर्शन गर्ने हो र गुरुका केही प्रवचन सुन्ने हो। आज अरू केही विशेष छैन। र हाम्रो सनातन परम्परादेखि चलिआएका संस्कार र संस्कृतिहरूको संरक्षण गर्ने नै हाम्रो मूल अभियान हो। यसमा तपाईँ हामी सबै यहाँ होमिएका छौँ। हामीले यसरी जुटेका छौँ। नेपालको माटोमै जन्मी हुर्किएका धर्महरू एक भएर अगाडि जानुपर्छ। अनि पाश्चात्य संस्कृतिहरूले हामीलाई आक्रमण गरिसक्यो, विदेशी परधर्मीहरूका सिको गर्दै गर्दै हामीले पुरानो मूल जरो नै भुलिसक्यौँ। हामी झसङ्ग भोलि।
ओखो चाहिँ पाकमा।
यानि रेप्टे एउटा यानि
यो चाहिँ हजुरहरूले
बाटो खुल्ला छ, गर्नु पर्यो हजुरहरूले।
त्यसपछि यहाँको अध्यक्ष उहाँ हो यो भित्र उयो गर्नु दुई हातले, दुई हातले। यो चाहिँ होइन, यो लाउनु हुँदैन कि।
यो मलाई
मैले भित्र लानु पऱ्यो।
प्लास्टिकमा त झोलामा राख्नु।
तिम्रो काम सक्यो हो, तिम्रो काम गर न है।
हुन्छ, तपाईँले बोक्दै गर्नुहोस्। ओहो सर,
म्याट ल्याउनु पर्ने,
गुन्द्रीहरू के ल्याउनु पर्ने? गुन्द्रीहरू छ।
तल गएर त्यो म्याट छ नि, त्यो लिएर आउनु त। त्यो योगा
11वटा 7वटा,
यहाँ चाहिँ 11वटा बनाउनु पऱ्यो।
11वटा 7वटा।
हुन्छ।
टुप्ला राखेर है, टुप्ला चाहिँ राख्नु कि।
ए हस्।
यसो
यसको चाहिँ बनाउनु।
यतापट्टि
यतातिर चाहिँ हुन्छ।
होइन,
11वटा र 7वटा बनाउनु। हतियार छैन होला है।
हामीलाई चाहिँ जाने अनुमति छैन।
हजुर आउनुहोस् आउनुहोस् यता।
हजुर हुन्छ हुन्छ हुन्छ। ए ल
यहाँ पो खोज्न जाने बेला
धुवाँ साह्रै पो आयो त।
अर्कोमा खुकुरी यहाँ होला नि, यहाँभित्र।
हतियार छैन, हतियार कोही पनि छैन भन्नु बाहिरलाई। त्यहाँ राख्नुहोस्, पूर्वपट्टि राख्नुहोस् एउटा, राख्दै जानु।
कतिबाट प्रायः जस्तो बनाउँछु। त्यो देवालीमा लगाएको थिएँ, देवाको बेलामा
परालमा है। नाम्ला लाचु सुन्नु है, नाम्ला लाचु लुम्पु याङराङी नाम्ये रिम्ची तायारी चु छिमारी ङा खामा कोङमारी छाम ओम खामारी खामा छेकुलुङ साकुलुङ भन्नु।
हजुर।
अब तिनवटा चुल्हामा राख्नुहोस्।
सुजन काका अलिक आगो फुक्नु न,
ठिकै छ
बाल्नु न, धुवा मात्रै आयो।
होइन राखिहाल्नु न।
देखाउनुहोस् न।
चुल्हा माथि।
माथि चुल्हामाथि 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 राख्नु, चुल्हामाथि राख्नुहोस्, ओल्लोमा राख्नुहोस्। पहिला ओल्लोमा राख्ने गर्नुपर्छ। तपाईँ यसो होमे काम गर्नुहुन्छ होइन?
हजुर।
होमे काम गर्नुहुन्छ, आफ्नो विधिले गर्नुहुन्छ होइन? अब के गर्नुहोस् भने नि, सुन्नु त, यो जुनसुकै काम गर्दा पनि तपाईँहरूले अब आफ्नो ठाडो भाषाले गर्नुभएको के छ नि, ओने ओडाल ओने ओडाल ओने ओडाल लो न ओइ ओ नै ओ नै के तपाईँ छाङ्छा होइन?
याङछाङ याङछाङ बाछा मेरो याङछाङ।
याङछाङ सामित के हो?
ए हामी यामदाङबाट घर।
चलो हुनु सामित।
छिमेकमा र छाङछिमी नाछिमी हाम्रो छिमेकमा छोरी, छिमेकमा चाहिँ छोरीको।
ए नाच्मी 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 चाहिँ रहेछ नि। ए नाच्मी ओ ने ओडाल यो नाच्मी ओ ओडाल शुक्लामा ओडा साग के साया साया नान्दो तुम्पारा साया साया नान्दो आरा साया साया नान्दो ओ ने साया साया नान्दो रे साया साया नान्दो र साया साया नान्दो र साया टाउको चाहिँ ल्याउनुहोस् यता ए साया साया नान्दो रे साया साया नान्दो के साया साया नान्दो रे साया साया नान्दो पोरोरो ओ साया साया दिसु पाछा चाहिँ गाडा छाङछा मालो छाङछा योपा ओडाल ए साया साया नान्दो र साया साया नान्दो ए साया साया नान्दो र साया साया नान्दो र साया साया नान्दो लाछो मिछा साया साया नान्दो र साया साया नान्दो र साया साया नान्दो Saya saya nando pororo saya nando pororo saya. Disu pasaji. Changcha Yukpa हो?
छाङ्चा युक्पा।
छाङ्चा युक्पा हो। ओ ने एउटा हजुर चाहिँ।
छाङ्चा युक्पा।
छाङ्चा युक्पा ओडा ल, पररी छु, ओडा ल, ए saya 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 nando, saya saya nando, ए saya saya nando, र saya saya, र saya saya nando, र saya saya nando,
र saya saya nando.
साम्बुलुङ धर्म, मुत्तुम दर्शन, किराँत मुत्तुमी सभ्यता 16,202, मुपुलु 15,964, एलेदोङ 5086, 5086 विक्रम सम्वत 2082 को सन्दर्भमा आज यो हाम्रो माङखिम किराँत किरावाहरूको माङखिम ओडा माङखिमडा साङमा, माङखिम साङमा ओडा चोमोलोङ थोप्सिङ खोरा, नाना खोरा, नागाहाङ एलेक्पा थोप्सिङ खोरा। यो माङखिम निर्माण गर्नलाई यहाँ हाम्रो जग्गादाता आदरणीय, हाम्रो आदरणीय दाजु तोरण कार्कीज्यूले ठुलो यो योगदान, जग्गा प्रदान गरेर योगदान गर्नुभएको छ। यो सामान्य मान्छेले गर्न सक्दैन, जग्गादाता बन्न सक्दैन। यो सानोतिनोको भाग्यले, यो सानोतिनोको मुटुले यो जग्गा दान गर्न सक्दैन। त्यसो भएको हुनाले यो जग्गा माङखिम बुद्ध धर्म, बुद्ध दर्शनलाई, हिन्दू सनातन धर्मको लागि, मन्दिरको लागि जग्गा दान गर्नुभएको छ, यो प्रतिष्ठानको लागि जग्गा दान गर्नुभएको छ। हाम्रो मुत्तुमी सभ्यता, मुत्तुम दर्शनको तर्फबाट सामामुलुङ धर्म, म सामामुलुङ धर्म मुत्तुम दर्शन किराँत गुरुको तर्फ, बुमारुकुको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै यो हाम्रो तीन चोलाको, मैले अघि पनि भनेँ, तीन चोलाको 84वटा नाम, त्यो 84वटै शक्ति सामले, यो सामले, साम भनेको जरा, हामीले टुप्पोमा पातमा पानी लाएर हुँदैन, जरा सुक्यो भने हाँगा बिगाको बाँच्ने सम्भव हुँदैन। जरामा हामीले मलजल गर्नुपर्छ। त्यसर्थ सुरोतको पूजा गर्ने मान्छे हामी किराँती, प्राकृतिक पूजा किराँतीहरू। त्यसो भएको हुनाले यो जग्गादाता हाम्रा आदरणीय तोरण कार्कीज्यू दाजुलाई, सब परिवारलाई मुत्तुमी सामामुलुङ धर्म शक्ति मुत्तुम दर्शनले दीर्घायुको कामना गर्दै यो हाम्रो तीनवटा चुलाको 84वटा सामशक्ति प्रकृति पूजक प्रकृतिले सुख शान्तिको, समृद्धिको, दीर्घायुको कामना गर्दै र हाम्रा प्रतिष्ठानका यहाँ अध्यक्ष सामु हुनुहुन्छ, चूडामणि दाहाल, सचिव सोमनाथ कोइराला लगायत सपरिवारका समितिका सदस्यज्यूहरूलाई यो सोमरिकिया, यो हाम्रो मुत्तुम दर्शन, सामामुलुङ धर्म, किराँत सभ्यता, किराँत पनि मुत्तुमी सभ्यताको तर्फबाट तब मात्रै तपाईँले खाने धाराको पानी सफा हुन्छ। जहिले तहिले पुर्ख प्रकृति तपाईँको आमालाई दाहिने शिरमा राख्नुहुन्छ भने, तपाईँलाई जहिले तहिले आमालाई दाहिने शिरमा राखेर सम्झिनुहुन्छ भने तपाईँको दर सन्तान 7 पुष्ट, 9 पुष्ट, 27 पुष्टसम्म सफल भएर जाने सुरोतको पूजा गरी हामी किराँतीहरू हाम्रा पुर्खाहरूलाई चित्त दुखेकोले भेट्छ। छुमी नौ प्रकारको हुन्छ। मैले भन्नुपर्दाखेरि आगो अग्नि देवता छुमी, आगोलाई छुमी मी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी हाम्रो स्रोतको सम्मान गर्दै, हाम्रो अग्रजहरूलाई सम्मान गर्दै, हाम्रो पुर्खाहरूलाई सम्मान गर्दै, पहिलो कुरो त जन्म दिने आमालाई सम्मान गर्दै जाउँ, जन्म दिने पितालाई सम्मान गर्दै जाउँ, फुपी हजुरबालाई सम्मान गरौँ, हाम्रो स्रोतको सम्मान गरौँ। 27 पुस्तासम्म सम्मान गर्ने हाम्रो निर्णय गर्न सक्ने हुन्छ भन्ने हाम्रो मुन्दुम विश्वास छ। त्यसो भएको हुनाले हामी पुर्खालाई साकु, दिवा, दिवा, दिमा, दिमालाई, धिरिपा, धिरिमालाई हामी सम्मान गर्दै आज यो कार्यक्रम अघि पनि मैले भनेँ, यो आयोजना गर्नलाई हेर्दा यहाँ देखिन्छ राम्रो, बोल्दा मैले बोल्दा जस्तो सजिलो यो आयोजकहरूलाई छैन। अहोरात्र खट्नु भएको छ र खटेर यो आयोजना गर्नुभएको छ। यो आयोजना गर्ने सम्पूर्णलाई म कोङह्यान सम्कुक पड्डे पड्डे पोरपोर ओलाने हार्दिक धन्यवाद दिँदै म यही जानकारी गराउँदै दुई शब्द अन्त्य गर्दछु। कोङह्यान सम्कुक पोरपोर ओलाने, धन्यवाद।
जय होस्।
चाहिँ यो PhD गर्नेहरूले पनि सुक्तुलुङ भनेर तीनवटा चुलालाई भन्छ। तीनवटा चुलालाई ठेट भाषा शब्द हो त्यो। साम्पाङ भाषामा पनि सुनकालुङ भनेको चाहिँ तीनवटा चुला।
देख्न सक्नुहुन्छ यहाँ किराँत राई जातिको साकेला नाच भइरहेको छ। साकेला नाच अरुण गाउँपालिकाको किराँत राईहरूले यसरी साकेला नाच्ने गरेका छन्। अब चाहिँ हामी अलिक टाढाबाट गएको अनि फर्किनु पर्ने भएको हुनाले समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रम, विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेको हुनाले केही कार्यक्रम बाँकी भए तापनि हामी अलि टाढो पुग्नुपर्ने भएको हुनाले हाम्रो नाक्सुङ मुन्दुमबीच किराँत गुरुलाई चाहिँ किराँत राई अरुण गाउँपालिकाको तर्फबाट सायाचोकमा बिदाई गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी हाम्रो किराँती संस्कार अनुसार आफ्नो गुरुलाई, अगुवालाई चाहिँ सम्मान गर्ने, फेटा गुठाएर सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। यसरी र उपस्थित सबैजनाहरू